नमो नमः दर्शकवृन्द, होरा ज्योतिष च्यानलमा फेरि एकचोटि हजुरहरूलाई स्वागत गर्दछु। आजको यस भिडियोमा सपनामा वाहन अर्थात् सवारी साधन देखिएमा के कस्तो फलको संकेत गर्दछ भन्ने कुराहरू बताउनेछु। पुरा भिडियो हेर्नुहोला। यदि सपनामा नयाँ सवारी साधन अथवा कुनै वाहन किनेको देखिन्छ भने यो राम्रो सपना हो। यसले भाग्य उदय हुने, प्रतिष्ठामा वृद्धि हुने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा पुरानो वा भत्किएको अथवा बिग्रिएको सवारी साधन देखिन्छ भने यो राम्रो सपना होइन। यसले कुनै कामकाजमा विघ्न बाधा आउन सक्ने अथवा हानि हुन सक्ने अथवा सानातिना कामहरू असफल हुन सक्ने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा सवारी साधनलाई सजाएर राखेको देखिन्छ भने यो राम्रो सपना हो। यसले मान सम्मान बढ्ने र कुनै छोटो उत्सव हुने, घर परिवारमा रमाइलो हुने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा कुनै सवारी साधनलाई धोएको अथवा सफा गर्दै गरेको देखिन्छ भने यो पनि राम्रो सपना हो। यसले पुराना समस्याहरूबाट मुक्ति मिल्ने र छुटकारा मिल्ने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि कुनै पनि सवारी साधनमा चढिरहेको देखिन्छ भने यो राम्रो हो। यसले आउँदै गरेको समयमा जीवनमा प्रगति हुने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा सवारी साधनमा यात्रा गर्दै गरेको देखिन्छ भने यो राम्रो हो। जीवनमा नयाँ अवसरहरू आउने, कामकाजमा सफलता मिल्दै जाने संकेत गर्दछ। यस्तै प्रकारले यदि सपनामा आफूले यात्रा गर्दै गरेको सवारी साधन अचानक रोकिएको देखिन्छ भने यो राम्रो होइन। यसले आफूले सोचेको योजनामा अथवा आफूले सोचेको कामकाजमा अवरोध आउन सक्ने संकेत हो। सजग हुँदा राम्रो हुँदछ। त्यस्तै प्रकारले यदि सवारी साधन बिग्रिएको देखिन्छ भने यो पनि त्यति राम्रो होइन। यसले कुनै कामकाजमा असफलता मिल्ने अथवा अपमानित हुनुपर्ने संकेत गर्दछ। सजग हुँदा राम्रो हुँदछ। यदि सपनामा आफू चढेको गाडी अथवा वाहनलाई कुनै सवारी साधनले ठक्कर दिएको देखिन्छ भने यो राम्रो होइन। यसले कुनै अचानक कुनै समस्या आइपर्न सक्ने अथवा शत्रुबाट समस्या हुन सक्ने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा सवारी साधन दुर्घटना भएको देखिन्छ भने यो पनि त्यति राम्रो होइन। यसले आउँदै गरेको समयमा सावधान हुनुपर्ने, कुनै अनपेक्षित घटना हुन सक्ने संकेत गर्दछ। यस्तै प्रकारले यदि सपनामा सवारी साधन जलिरहेको देखिन्छ भने यो राम्रो हो। यसले आउँदै गरेको समयमा ठूलो परिवर्तन आउने र आफ्नो पुरानो जीवनशैली समाप्त हुने संकेत गर्दछ। यस्तै प्रकारले यदि सपनामा सवारी साधन अथवा कसैको गाडी चोर्दै गरेको देखिन्छ भने यो राम्रो सपना होइन। यसले अनुचित लाभ प्राप्ति हुने अथवा आफूबाट कुनै गल्ती हुन सक्ने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा सवारी साधन हराएको देखिन्छ भने यो पनि राम्रो होइन। यसले आफूले प्राप्त गरेको अवसरलाई गुमाउनु पर्ने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा सवारी साधन पाइएको अथवा हराएर भेटिएको देखिन्छ भने यो राम्रो हो। यसले आकस्मिक कुनै चिजको प्राप्ति हुने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा सवारी साधन अथवा कुनै गाडी घोडा बेच्दै गरेको देखिन्छ भने यो राम्रो होइन। यसले कामकाजमा हानि हुन सक्ने अथवा व्यापार व्यवसायमा घाटा हुन सक्ने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा लग्जरी अथवा राम्रो कार देखिन्छ, कुनै वाहन देखिन्छ भने यो राम्रो सपना हो। यसले धन लाभ हुन सक्ने, समाजमा मान सम्मान प्राप्ति हुन सक्ने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा टुटे फुटेको मोटरसाइकल अथवा गाडी घोडा देखिन्छ भने यो पनि राम्रै हो। यसले सामान्य लाभ प्राप्ति हुने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा सवारी साधन अथवा कुनै गाडीलाई उकालोमा चढ्दै गरेको देखिन्छ भने यो पनि राम्रो हो। यसले मेहनतपछि सफलता प्राप्ति हुने र सङ्घर्ष बढ्ने संकेत गर्दछ। यदि सपनामा आफू चढेको गाडी अथवा कुनै सवारी साधन ओह्रालो झर्दै गरेको देखिन्छ भने यो त्यति राम्रो सपना होइन। यसले कामकाजमा ढिलाइ अथवा असफलता प्राप्ति हुन सक्ने संकेत गर्दछ। सजग हुँदा राम्रो हुँदछ। यदि सपनामा सवारी साधनलाई नदी अथवा कुनै पानीमा खसेको देखिन्छ भने यो पनि राम्रो होइन। यसले आफू भावनामा डुबेर कुनै गल्ती गर्न सक्ने संकेत गर्दछ। सजग हुँदा राम्रो हुँदछ। त्यस्तै प्रकारले यदि सपनामा गाडी अथवा कुनै सवारी साधनले पुल पार गर्दै गरेको देखिन्छ भने यो राम्रो सपना हो। यसले आफ्नो जीवनमा आएका कठिनाइहरू पार गरेर आफूले सोचेको काममा प्राप्ति हुने, आफूले सोचेको काम बन्ने संकेत गर्दछ। त्यस्तै गरेर यदि सपनामा कुनै गाडी अथवा सवारी साधनलाई आफ्नो घरको अगाडि पार्क गरेको देखिन्छ भने यो राम्रो सपना हो। यसले घरमा नयाँ अतिथि आउन सक्ने अथवा कुनै शुभ समाचार मिल्न सक्ने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा सवारी साधनलाई कुनै भिडभाडमा फसेको देखिन्छ भने यो राम्रो सपना होइन। यसले कामकाजमा ढिलाइ हुन सक्ने अथवा कुनै तनाव आइपर्न सक्ने संकेत गर्दछ।
त्यस्तै प्रकारले यदि सपनामा द्रुत गतिमा सवारी साधन दौडिरहेको अथवा हिँडिरहेको देखिन्छ भने यो राम्रै खालको हो, आकस्मिक प्रगति हुन सक्छ, तर जोखिममा भने सावधान हुनु पर्दछ। यदि सपनामा सवारी साधन ढिलो चलिरहेको अथवा सुस्त गतिमा चलिरहेको देखिन्छ भने यो राम्रो हो, यसले जीवनमा स्थिर किसिमको प्रगति हुन सक्ने संकेत गर्दछ। त्यस्तै प्रकारले कुनै गाडी अथवा सवारी साधनमा आफू मात्रै बसिरहेको देखिन्छ भने यो राम्रो सपना हो, यसले जीवनमा आत्मनिर्भरता बढ्ने र व्यक्तिगत उपलब्धि प्राप्ति हुने संकेत गर्दछ। त्यस्तै प्रकारले सवारी साधनमा आफ्ना साथीहरूसँग अथवा परिवारहरूसँग यात्रा गर्दै गरेको देखिन्छ भने यो राम्रो सपना हो, यसले जीवनमा नयाँ साथीभाइहरू भेट्ने अथवा कुनै समर्थन अथवा खुसीको वातावरण बन्ने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा सवारीमा अपरिचित व्यक्तिहरू अथवा कुनै गाडीमा अपरिचित व्यक्तिहरूसँग यात्रा गर्दै गरेको देखिन्छ भने यो पनि राम्रै हो, यसले जीवनमा नयाँ सम्बन्ध हुने र अनपेक्षित व्यक्तिहरूबाट सहयोग प्राप्त हुने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा गाडी छुटेको अथवा कुनै सवारी साधन आफूबाट छुटेको देखिन्छ भने यो राम्रो सपना होइन, यसले कुनै आएको अवसर गुमाउनु परेको संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा आफैले गाडी चलाउँदै गरेको अथवा कुनै सवारी साधन चलाउँदै गरेको देखिन्छ भने यसले जीवनमा नेतृत्वदायी भूमिका प्राप्ति हुन सक्ने संकेत गर्दछ। यदि सपनामा अरूले गाडी चलाउँदै गरेको र त्यो गाडी अथवा सवारी साधनमा आफू पनि भएको देखिन्छ भने यो त्यति राम्रो सपना होइन, यसले आफ्नो जीवनमाथि अरूको नियन्त्रण भएको संकेत गर्दछ, सजग हुँदा राम्रो हुँदछ। यदि सपनामा आफू चढेको गाडी अथवा कुनै सवारी साधन सडकदेखि बाहिर गएको देखिन्छ भने यो पनि राम्रो सपना होइन, यसले जीवनमा कुनै जोखिमयुक्त कार्य हुने अथवा गलत निर्णय हुन सक्ने संकेत गर्दछ, सजग हुँदा राम्रो हुँदछ। यदि सपनामा सवारी साधन अथवा आफू चढेको गाडी आकाशमा उडिरहेको देखिन्छ भने यो राम्रो सपना हो, यसले ठूलो सफलता प्राप्ति हुने अथवा आकस्मिक धनलाभ प्राप्ति हुने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा सवारी साधन अथवा कुनै गाडी अन्धकारमा चलिरहेको अथवा अँधेरोमा चलिरहेको देखिन्छ भने यो पनि त्यति राम्रो सपना होइन, यसले आउँदै गरेको समयमा कुनै भ्रममा परिन सक्ने अथवा मिसअन्डरस्ट्यान्डिङ हुन सक्ने संकेत गर्दछ, सजग हुँदा राम्रो हुँदछ। त्यस्तै प्रकारले यदि सपनामा उज्यालो बाटोमा गाडी चलिरहेको देखिन्छ भने यो राम्रो सपना हो, यसले आउँदै गरेको समय स्पष्ट हुने र शुभ समय आउँदै गरेको भन्ने संकेत गर्दछ। यदि सपनामा आफू चढेको गाडीको अथवा कुनै सवारी साधनको टायर फुटेको देखिन्छ भने यो त्यति राम्रो सपना होइन, यसले आउँदै गरेको समयमा कुनै समस्या पर्न सक्ने अथवा कुनै असुविधा प्राप्ति हुन सक्ने संकेत गर्दछ, सजग हुँदा राम्रो हुँदछ। यस्तै प्रकारले यदि सपनामा आफू चढेको गाडी अथवा सवारी साधनको पेट्रोल अथवा डिजल सकिएको अथवा भ्याइएको देखिन्छ भने यो त्यति राम्रो सपना होइन, आउँदै गरेको समयमा केही आर्थिक समस्याहरू आइपर्न सक्ने संकेत गर्दछ, सजग हुँदा राम्रो हुँदछ। त्यस्तै प्रकारले यदि सपनामा टायर फुटेको देखिन्छ भने यो पनि त्यति राम्रो सपना होइन, यसले कुनै समस्या आइपर्न सक्ने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा सामान बोकेको कुनै सवारी साधन देखिन्छ भने यो राम्रो हो, यसले आउँदै गरेको समयमा जिम्मेवारी बढ्ने र आफ्नो क्षमता बढ्ने संकेत गर्दछ। यदि सपनामा खाली अथवा कुनै रित्तो सवारी साधन देखिन्छ भने यो पनि त्यति राम्रो सपना होइन, यसले कुनै निर्णयको प्रतीक्षामा लामो समय बिताउनु पर्ने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सवारी साधन अथवा कुनै गाडीमा दुलहा दुलही बसेको देखिन्छ भने यो राम्रो सपना हो, यसले आउँदै गरेको समयमा कुनै नयाँ सम्बन्ध जोडिने अथवा विवाह नभएको भए विवाह हुन सक्ने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सवारी साधन अथवा कुनै गाडीमा बालबालिकाहरू खेलिरहेको देखिन्छ भने यो राम्रो हो, यसले आउँदै गरेको समयमा नयाँ खुसीको सुरुवात हुने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सवारी साधनमा शव वाहन देखिन्छ भने अथवा शवलाई राखेको देखिन्छ भने यो राम्रो सपना हो, यसले पुरानो समस्या समाप्त भएको संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा सवारी साधन अथवा कुनै गाडीमा पशु चौपायाहरू गाई कुकुरहरू देखिन्छन् भने यो राम्रो सपना हो, यसले आउँदै गरेको समयमा नयाँ साथीभाइहरूसँग भेटघाट हुने, परिवारसँग राम्रो सम्बन्ध हुने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा सवारी साधनलाई सजाएर यात्रा गरेको देखिन्छ भने यो राम्रो हो, यसले आउँदै गरेको समयमा कुनै माङ्गलिक कार्य अथवा ठूलो उत्सव कार्य हुन सक्ने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा सवारी साधन अथवा कुनै गाडीबाट झर्दै गरेको देखिन्छ भने यो राम्रो सपना होइन। यसले कुनै कामकाजमा असफल हुनुपर्ने अथवा अपमानित हुनुपर्ने संकेत गर्दछ। सजग हुँदा राम्रो हुँदछ। यदि सपनामा सवारी साधन अथवा आफू चढेको गाडी कुनै जाममा फसेको र निक्लन नसकेको देखिन्छ भने यो त्यति राम्रो सपना होइन। यसले आउँदै गरेको समयमा कुनै तनावको वातावरण बन्न सक्ने र कसैबाट दबाव आउन सक्ने संकेत गर्दछ। सजग हुँदा राम्रो हुँदछ। त्यस्तै प्रकारले यदि सवारी साधन अथवा कुनै गाडीमा नयाँ सिट देखिन्छ अथवा सिटलाई सजाएको देखिन्छ भने यो राम्रो हो। आउँदै गरेको समयमा नयाँ अवसर आउन सक्ने संकेत गर्दछ। त्यस्तै प्रकारले कुनै गाडी वा सवारी साधनलाई ढुङ्गा मुढाले हान्दै गरेको, तोडफोड गर्दै गरेको देखिन्छ भने यो राम्रो होइन। यसले आउँदै गरेको समयमा कुनै विवाद अथवा झगडामा आफू फस्न सकिने संकेत गर्दछ। सजग हुँदा राम्रो हुँदछ। त्यस्तै प्रकारले यदि सपनामा शान्तिपूर्वक सवारी साधन अथवा कुनै गाडीमा यात्रा गर्दै गरेको देखिन्छ भने यो राम्रो हो। यसले मनमा शान्ति मिल्ने र आउँदै गरेको कामकाजमा सफलता प्राप्ति हुने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा सवारी साधन अथवा कुनै गाडीमा आफू प्रसन्न भएर यात्रा गर्दै गरेको देखिन्छ भने यो राम्रो हो। यसले आफ्नो इच्छा पूरा हुने र कुनै सुखद कार्य हुन सक्ने संकेत गर्दछ। यसरी हजुरहरूलाई मैले गाडी अथवा सवारी साधनसँग सम्बन्धित स्वप्नशास्त्रका आधारमा 50वटा फलहरू बताएको छु। यस्तै यस्तै कुनै पनि सपनाको फल जान्न अथवा त्यसले गर्ने संकेतको बारेमा जान्नको लागि हाम्रा कुनै पनि भिडियोहरूमा कमेन्ट गर्न सक्नुहुन्छ।
पक्कै पनि हजुरहरूलाई यो भिडियो उपयोगी लाग्यो होला। यस्तै अरू पनि उपयोगी भिडियोहरू जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त धन्यवाद।